हेलो एभ्रिवान, आज चाहिँ हामी निमाथेल्मिन्थिसको के गर्छौँ त क्वेसन एन्ड डिस्कसन गर्छौँ है, क्वाड गर्छौँ। यसमा पिवाइक्युज पनि छ र क्वाड पनि छ। सबै हेर त कति धेरै क्वेसन छ। तिमीले यदि यो सल्भ गर्यौ भने लगभग लगभग पुग्छ तिमीलाई। योभन्दा धेरै यो गर्यौ भने त तिमी यो टपिकमा त मास्टरै भइहाल्यौ है। ल अब ल फर्स्ट नम्बर क्वेसनमा जाऊँ है। क्वेसन फ्रम आइओएम है। Which of the following statement is true about the alimentary canal of roundworms रे। Alimentary canal of roundworm, राउन्डवर्मको कस्तो हुन्छ भन त? बडी प्लान कुन हो? ट्युब विथिन अ ट्युब होइन, विथिन अ ट्युब भनेको मतलब के हो? त्यसमा के हुन्छ? बोथ माउथ पनि हुन्छ र अर्को के पनि हुन्छ? एनस पनि हुन्छ। सो एन्सर के भयो भन त? बोथ माउथ एन्ड एनस है। यहाँनिर हेर त के छ बडी स्ट्रक्चर है, tube within a tube body plan, that is both anus and mouth are present है। ओके, ल अर्को क्वेसन हो। Special modification of Ascaris to its parasitic mode of life is straight and uncoiled alimentary canal रे, सेगमेन्टेड बडी रे, resistant cuticle on the body surface अनि सिलिन्ड्रिकल बडी। ल भन त एन्सर कुन हुन्छ? That is parasitic mode of लाइफको लागि चाहिँ भनेपछि के हुन्छ ल भन त answer? That is resistant cuticle हुन्छ यसको शरीरमा। क्युटिकलले के गर्ने रहेछ त? यसलाई चाहिँ बडीको डिफ्रेन्ट सेक्रेसनहरूबाट बचाउँछ है। अर्को आऊ फिलारिया is, भन त फिलारिया के हो त? फिलेरिया भनेको के हो त? प्रोटोजोआ हो त? होइन। भाइरस हो त? होइन। हेलमिन्थ ब्याक्टेरिया हो त? होइन। भनेपछि एन्सर के भयो? फिलेरिया भनेको के हो त? हेलमिन्थ हो है। Which one of the following is true for ascariasis रे। हेर त अब यसमा छ पाथ छ है। आउटसाइडबाट इन्टेस्टाइन, इन्टेस्टाइनबाट लिभर, लिभरबाट लङ्स रे, ट्र्याकिया रे, इसोफ्यागस रे, इन्टेस्टाइन। ओके, आउटसाइडबाट स्टोमक अनि त्यसपछि हार्ट, लङ्स, ट्र्याकिया, इन्टेस्टाइन। यो चाहिँ के छ? आउटसाइडदेखि intestine, heart, lungs, trachea, intestine र आउटसाइडदेखि स्टोमक, लिभर, लङ्स, इसोफ्यागस। सबै सही सही जस्तो देखिन्छ त है। तर आऊ सबैभन्दा पहिला मलाई भन त एस्क्यारिस कहाँनिर बस्छ रे? स्मल इन्टेस्टाइनमा हो बस्छ नि। सो आउटसाइडबाट कहाँनिर जान्छ? इन्टेस्टाइनमा जान्छ भनेपछि यो र यो अप्सन हट्यो है। अब आउटसाइडबाट केमा गयो? इन्टेस्टाइन। इन्टेस्टाइनबाट हेपाटिक भेन हुँदै कहाँ जान्छ त? पहिला लिभरमा जान्छ अनि बल्ल हार्टमा जान्छ है। अब हेर आउटसाइडबाट इन्टेस्टाइन रे, इन्टेस्टाइनबाट हार्टमा सिधै जान्छ त? जाँदैन। That is केमा जान्छ? लिभरमा जान्छ। ओके, बुझ्यौ? सो एन्सर कुन हुने भयो त? अप्सन नम्बर ए है। यसको लागि तिमीले यो मैले नेमाथेल्मिन्थिसको पढाएको पिडिएफ पढेछौ, यहाँनिर हेर त मैले छुट्टै पाथै लेखिदिएको छ। हेर त इन्टेस्टाइनल वालबाट हेपाटिक पोर्टल हुँदै लिभरमा, लिभरबाट हेपाटिक भेन हुँदै हार्टमा अनि त्यसपछि आर्ट्रीमा अनि बल्ल लङ्समा, फेरि लङ्सबाट ब्याक आउँछ है। ल अब अर्को question, amphids and phasmids glands are found in. ल भन त कति सजिलो छ यो त, तिमीले आँखा चिम्लेर लगाउँछौ केमा? एम्फिड र फ्याज्मिड। फ्याज्मिडको प्रेजेन्समा नै के गरिएको छ त? हाम्रो निमाटोडालाई चाहिँ दुईवटा ग्रुपमा डिभाइड गरेको छ होइन, फ्याज्मिडा र अफ्याज्मिडा। भनेपछि कहाँनिर पाइन्छ त? That one is प्लेटिहेल्मिन्थिसमा पाइन्छ त? पाइँदैन। एनलिडा निमाटोड। कक्रोचमा पाइन्छ त? पाइँदैन। सो एन्सर के हो? निमाटोड। अनि the wandering journey of Ascaris takes, अब हेर यसको लगभग 3 विक्स हो है। ओके, लगभग 3 विक्स हो। सो यहाँनिर बेस्ट एन्सर के हुन्छ त? 10, 12, 14 र 20मा 20 days, that is around 21 days हो है। रोक है, यो भयो यी journey from intestine to intestine around 3 weeks हो है। ल amphids present in ventrolateral lips of Ascaris are. एम्फिड्सहरू के के हो त है? यसको लागि ल यहाँनिर हेर त मैले लेखिदिएको छु एम्फिड। ल आऊ त हेर है, ल एम्फिड र फ्याज्मिड हुन्छ हो। एम्फिड कता पाइन्छ भन त? एम्फिड ए फर अगाडि भनेर मैले भनेको थिएँ किन तिमीलाई? र यहाँनिर लेख्दा छ यहाँनिर। ल 11, एम्फिड भनेको के हो? भेन्ट्रोल्याटरल लिप्समा पाइन्छ। फ्याजमिड भनेको पछाडि, that is caudal रिसेप्टर्समा पाइन्छ। अब क्वेसनले के भन्यो भनेपछि amphid present in ventrolateral leaves of Ascaris रे। भेन्ट्रोल्याटरल लिफ अफ एस्कारिसमा प्रेजेन्ट हुने एम्फिडको होइन, यो चाहिँ कस्तो रिसेप्टर हो त? कस्तो रिसेप्टर हो? This one is olfacto receptor हो है। ओके, के हो त भन त? This one is amphid are chemo receptor पनि हो है। तर यहाँनिर चाहिँ अप्सन के के छ हेर त। अप्सनमा के छ? क्यामो रिसेप्टर्स पनि छ, अल्फ्याक्टो रिसेप्टर्स पनि छ। तर दुइटै दिएको बेला बेस्ट एन्सर भनेको के हो त? अल्फ्याक्टो रिसेप्टर्स, that is सुँघ्नेवाला रिसेप्टर है। ओके, बुझ्यौ? एम्फिड आर के हो त? अल्फ्याक्टो रिसेप्टर। यदि अल्फ्याक्टो रिसेप्टर दिएको थिएन भने कुन एन्सर हुन्थ्यो त? क्यामो रिसेप्टर्स हुन्थ्यो है। अब अर्को, the infective stage of hookworm to human is, भन त के हो? यो त सजिलो छ है। Infective stage of hookworm to human, microfilaria हो त? होइन, हटिसक्यो। एग कन्टेनिङ लार्भा पनि होइन है। ओके, यसमा झुक्किन सक्छ हुकवर्ममा है। अनि अर्को ऱ्याब्डिटिफर्म लार्भा भन त? होइन। यसको एन्सर के हो? फिलेरिया फर्म हो है, फिलेरिया फर्म लार्भा। ओके, हुकवर्मको बारेमा हेरौँ त यहाँ। ल, इन्फेक्सन कसरी गर्छ? That is penetration through soft skin. Infective stage के रहेछ त? Filariform larva, that is third stage है, नबिर्स्यौ, फिलारिफर्म लार्भा हो है। ओके, त्यसपछि अब which of the following parasite causes iron deficiency anemia हेर। अब मलाई भन होइन, यो त एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, यो चाहिँ तिमीलाई सोध्न सकिरहेको हुन्छ, सोधिरहेको हुन्छ है। आइरन डेफिसियन्सी एनिमिया कतिखेर हुन्छ भन त? आइरन डेफिसियन्सी एनिमिया जब ब्लड के अरे शरीरबाट ब्लडको लस हुन्छ तबदेखि हुन्छ है। अब हेर यसमा अप्सन के के छ? पिनवर्म, राउन्डवर्म, हुकवर्म र टेपवर्म छ अरे। अप्सन कुन हो भने त? यसको एन्सर के हो? That is hookworm हो है। ओके, बुझ्यौ? हुकवर्म के गर्छ त? कहाँबाट छिर्छ अरे? Penetration through soft skin, that is चप्पल नलाएको कन्डिसनमा केबाट छिर्छ त? खुट्टाबाट छिर्छ। ओके, ल त्यसपछि अब अर्को question, in hookworm ingested blood is prevented from clotting by ferment secreted by है। यो पुरानो क्वेसनहरू त्यस्तो धेरै डिटेलली जान्न पर्दैन है। यो हुकवर्ममा चाहिँ जुन ब्लड खान्छ नि त्यो चाहिँ क्लटिङ हुनबाट बच्छ अरे, केले गर्दा भन्छ त? यसको एन्सर के हो त? मलाई भन, फ्यारिन्जियल ग्ल्यान्ड हो है। ओके, हुकवर्मले चाहिँ के सेक्रेट गर्छ? एन्टिकोआगुलेन्ट सेक्रेट गर्छ, केबाट? फ्यारिन्जियल ग्ल्यान्डबाट है, जसले चाहिँ हस्टको जुन ब्लड हुन्छ नि त्यसले खाएको त्यसलाई चाहिँ क्लट हुन दिँदैन है। अनि ल इसोफ्याजियल र स्यालिभरी ग्ल्यान्ड चाहिँ त्यस्तो धेरै यसको स्पेसिफिक फङ्सन यो क्लटिङ सम्बन्धी चाहिँ होइन है। ओके, तर यसको बेस्ट एन्सर भनेको फ्यारिन्जियल ग्ल्यान्ड हो। The alimentary canal of nematode is के हो भन त? क्वेसन रिपिटेड है। के के हुन्छ भन त? This one is both mouth and anus, किन ट्युब हुँदैन, ट्युब बडी प्लान हो। Hookworm infection causes the deficiency of भनिसके अघि भर्खर, फेरि repeated question, iron deficiency anemia. Filariform larva is infective stage of भन, filariform larva is infective stage of के हो त? एस्कारिस हो त? होइन। थ्रेडवर्म होइन, टेपवर्म होइन, एन्सर हो hookworm. The organism which is not blood parasite रे है। ओके, अर्ग्यानिजम कुन चाहिँ ब्लड प्यारासाइट होइन रे? प्लाज्मोडियम खान्छ, ब्लड प्यारासाइट हो कि नै, ब्लडमा बस्छ है हो। ट्राइप्यानोसोमा यो पनि हो है, भनेपछि अनि लेस्मानिया डोना भने यो पनि हो। सो एन्सर के भयो त? ल मलाई भन त, ट्राइकिनेला है। यो चाहिँ के हो त? ट्राइकिनेला चाहिँ के हो त? टिस्यु प्यारासाइट हो। के रहेछ त? Tissue, it is a tissue parasite है। ल अब अर्को क्वेसनमा जाऊँ। अर्को, after how many molts does a roundworm grow into an adult in human intestine? ल भन त, कति सजिलो क्वेसन। यसको लागि चाहिँ मोल्टिङमा जानुपर्छ है। मोल्टिङमा म यहाँनिर पनि सर्र भनिदिन्छु है। ल ओके, यहाँनिर हेर, फर्स्टमा के हुन्छ? एस्कारिसको के हुन्छ? एम्ब्रायोनेटेड एग भनेको एगभित्र के छ त? एम्ब्रायो छ, developing embryo, that is juvenile है। अब यो चाहिँ सोइलमा छ अरे। सोइलमा मोइस्चर पायो, अक्सिजन पायो र लो टेम्परेचर पायो भनेपछि जब यसको आफ्टर 10 to 14 days के हुन्छ त? यो फर्स्ट स्टेजको ऱ्याब्डिटिफर्म लार्भामा कन्भर्ट हुन्छ है भित्रको एम्ब्रायो। भनेपछि यो के हुन्छ त? Not infective है। त्यसपछि यो सोइलमै भएको बेला चाहिँ एक हप्तापछि चाहिँ फर्स्ट माउल्टिङ हुन्छ अरे। फर्स्ट माउल्टिङ भइसकेपछि यो लार्भा चाहिँ केमा कन्भर्ट हुने भयो त? सेकेन्ड स्टेज लार्भामा। तर स्टिल के भित्र त छ त यो? भन त, एगभित्र नै छ, तर कहाँ नै छ त यो? सोइलमा नै छ है। सेकेन्ड स्टेजको ऱ्याब्डिटिफर्म लार्भा भयो है। यो चाहिँ के हुन्छ त? इन्फेक्टिभ हुन्छ है। ओके, अब हेर, यो सोइल चाहिँ यो सेकेन्ड स्टेजको लार्भालाई जब केटाकेटीले सोइलमा खेलाए, उनीहरूले खाए अरे। खाइसकेपछि यो कहाँ गयो त? सिधै स्मल इन्टेस्टाइन अफ हस्टमा गयो। स्मल इन्टेस्टाइन अफ हस्टमा गइसकेपछि यो के हुन्छ त? यो जुन एग थियो नि, एगबाट के आउँछ त? बाहिर लार्भा आउँछ। That is के लार्भा आउँछ त? सेकेन्ड स्टेजको लार्भा आउँछ। अब स्मल इन्टेस्टाइनबाट कहाँ जान्छ? हेपाटिक पोर्टल हुँदै भन त लिभरमा गयो। लिभरबाट केमा जान्छ? लिभरबाट हार्टमा जान्छ, हेपाटिक भेन हुँदै HEART है, हार्टमा जान्छ। हार्टबाट केमा गयो त ल भन? लङ्समा जान्छ हो। लङ्सबाट केमा गयो? ट्र्याकियामा गयो हो, अनि ब्रोङ्कसमा गयो। त्यसपछि ग्लटिस हुँदै कहाँ पुग्छ त? फेरि यो केमा पुग्छ भन त? फेरि इन्टेस्टाइनमा फर्किन्छ। This one is wandering journey. कति दिनको हुन्छ त? 21 डेजको। ल अब क्वेसन हेर। After how many molts does a roundworm grow into an adult भनेको छ। अब के हुन्छ त यसमा चाहिँ? जब यो कहाँ पुग्छ त हेर त, जब यो कहाँ पुग्यो त? लङ्समा पुग्छ नि। लङ्समा नै सेकेन्ड एन्ड थर्ड माउल्टिङ हुन्छ के, बुझ्यौ? लङ्समा नै के हुन्छ त? सेकेन्ड एन्ड थर्ड माउल्टिङ हुन्छ। अब हेर, फर्स्ट माउल्टिङ भयो, हेर है, फर्स्ट माउल्टिङ भयो। फर्स्ट माउल्टिङ भएपछि त्यो कुनमा गएर त? सेकेन्ड स्टेजको लार्भा बन्यो हो, सेकेन्ड स्टेजको लार्भा बन्यो। त्यसपछि सेकेन्ड माउल्टिङ कहाँ भयो त? लङमा भयो। लङमा गएको बेला त्यसपछि केमा कन्भर्ट भयो त? थर्ड स्टेजको लार्भा। अब यो थर्ड स्टेजको लार्भा फेरि केमा जान्छ त? थर्ड माउल्टिङमा जान्छ। थर्ड माउल्टिङमा गरिसकेपछि यो के हुन्छ त? फोर्थ स्टेजको लार्भा बन्छ। ओके, फोर्थ स्टेजको लार्भा बन्यो भनेपछि मलाई भन त अब एन्सर के रहेछ त? कतिवटा मोल्ट हुने रहेछ त? How many moult, कतिवटा मोल्ट पछि बल्ल चाहिँ के गर्छ त? यो केमा कन्भर्ट हुन्छ भन त? सेकेन्ड एन्ड थर्ड मोल्टिङ भइसकेपछि अनि बल्ल यो उसमा कन्भर्ट हुन्छ है। तर यो सेकेन्ड एन्ड थर्ड भइसकेपछि फोर्थ स्टेज लार्भामा कन्भर्ट हुन्छ र यो जब फेरि ब्याक केमा आउँछ? इन्टेस्टाइनमा आउँछ। इन्टेस्टाइनमा आइसकेपछि होइन यसको फोर्थ अर फाइनल माउल्टिङ हुन्छ, that is जसले गर्दा चाहिँ सेक्सुअल म्याच्योरिटी हुन्छ। फोर्थ अर फाइनल माउल्टिङमा भइसकेपछि सेक्सुअल म्याच्योरिटी हुने भयो है। भनेपछि एन्सर कुन हुन्छ त ल भन त? फोर्थ है। ल अब म एकचोटि सर फेरि कन्फ्युज नै है। सोइलमा के छ भन? एम्ब्रायोनेटेड एग भयो। एम्ब्रायोनेटेड एगले ऊ पायो होइन, कन्डिसन पायो। त्यसपछि के भयो? फर्स्ट स्टेजको लार्भा बन्यो है। फर्स्ट स्टेजको लार्भा के भयो? फर्स्ट माउल्टिङ भयो। फर्स्ट माउल्टिङ भइसकेपछि के बन्यो? सेकेन्ड स्टेजको लार्भा बन्यो। यो चाहिँ केमा गयो? इन्टेस्टाइनमा गयो। इन्टेस्टाइनमा गएर ह्याच भयो। ह्याच भइसकेपछि केमा निस्किन्छ भन त? ह्याच भइसकेपछि यो कहाँ गयो त? लिभरमा गयो है। लिभरबाट केमा गयो त भन त? हार्टमा गयो। हार्टबाट लङमा गयो। लङमा गइसकेपछि यहाँ किन के हुन्छ त? सेकेन्ड एन्ड थर्ड माउल्टिङ हुन्छ। थर्ड माउल्टिङ हुन्छ है। सेकेन्ड एन्ड थर्ड माउल्टिङ भइसकेपछि यो लङबाट के आयो फेरि? ब्रोङ्काई, अनि ब्रोङ्काई फेरि ट्र्याकिया हुँदै ग्लटिस हुँदै फेरि कहाँ पुग्यो त? इन्टेस्टाइनमा पुग्यो है। त्यो स्वालो हुन्छ कि फेरि खाइन्छ होइन। अनि त्यसपछि के हुन्छ त? यो इन्टेस्टाइनमा यसको फोर्थ माउल्टिङ हुन्छ, जसले गर्दा यो के हुन्छ त? यसले गेन्स सेक्सुअल म्याचुरिटी है। भनेपछि एन्सर के भयो त? फोर्थ है। Okay, anemia may be caused by, anemia केले कज गर्छ भन त? सजिलो छ, that is hookworm. अब I Indian MCQ question है। अब the animal in which sexes can be different from external morphology is भन त। अब मैले के भनेको थिएँ? एस्कारिस के छ? एस्कारिसको मेल केटा अलिक बाङ्गो हुन्छ, केटाहरू बाङ्गो हुन्छ भनेपछि कर्भ धेरै हुन्छ, फिमेल चाहिँ हुँदैन। भनेपछि sexes can be different from external मार्फोलोजीबाट हेरेर चिनियो कि नै हो? ल भन, टेनिया होइन, क्रेट होइन, अनि एस्कारिस सी एनिमोन होइन, that is answer is Ascaris. अर्को, Filaria can be eradicated if the population of the following is exterminated. ल भन त, फिलेरियालाई चाहिँ हटाउन मिल्छ अरे। अब फिलेरिया हेर त, ल क्वेसन म यहाँ देखाउँछु अनि ल के के छ option? Cockroach, house fly, Culex mosquito र एनोफिलिस मस्क्युटो। ल भन त, फिलारियाको भेक्टर कुन हो? यहाँनिर हेर त, हेर उचेरिया ब्यानक्रफ्टाई, that is filarial worm होइन। अनि फिलेरियल वर्मको हस्ट को रहेछ त? फिमेल क्युलेक्स मस्किटो है। This one is host है, होइन भेक्टर होइन। फिमेल क्युलेक्स मस्किटोले चाहिँ यो चाहिँ सेकेन्ड्री हस्ट हो, यसलाई चाहिँ बोकेको हुन्छ होइन। भनेपछि यदि यो नै रहेन भने, फिमेल क्युलेक्स मस्किटो नै छैन भनेपछि ब्यानक्राफ्टै डेभलप हुन्छ त? हुँदैन। सो एन्सर के हुने भयो त भन त? एन्सर this one answer के हुन्छ त? फिमेल क्युलेक्स मस्किटो। यो चाहिँ यसले फिलेरियल वर्म चाहिँ यसले ट्रान्समिट गर्छ, त्यसैले यदि यसलाई एक्सटर्मिनेट गर्यो भने चाहिँ होइन यो चाहिँ इराडिकेट हुन्छ filaria. Which one has no intermediate agent to cause disease? ल भन त, इन्टरमिडिएट एजेन्ट छैन भने चाहिँ monogenetic, that is monogenetic. Monogenetic कुन हुन्छ भन त? टेपवर्म हो त? होइन। राउन्डवर्म, प्लाज्मोडियम भन त, प्लाज्मोडियम हो त? प्लाज्मोडियमको पनि दुईवटा होस्ट छ, कुन कुन हो? ह्युमन र female Anopheles mosquito. Liver fluke होइन, के के छ? लिभर फ्लुकको पनि छ है। भनेपछि एन्सर कुन हो त? Monogenetic, that is round worm है। अर्को question, the correct matching about body wall of Ascaris भन त के हो त? Flame cell and circular body होइन, pseudocoelom and longitudinal body muscle रे भन त, यो नि होइन। Longitudinal muscle and syncytial epidermis, syncytial epidermis and diplomatous body. So answer के हुन्छ यसमा? लङ्गिट्युडनल मसल मात्र हुन्छ, सर्कुलर मसल चाहिँ हुँदैन, सर्कुलर मसल हुँदैन है। ओके, अनि यसमा चाहिँ कस्तो भने चाहिँ स्युडोसिलम चाहिँ हुनसक्छ है। स्युडोसिलम केमा हुन्छ? एस्कारिसमा हुन्छ है। तर यो चाहिँ के को हो भन त? बडीको क्याभिटीको हो नि त, बडीको क्याभिटीको के हो पार्ट होइन सिलम। हेर त, मैले त्यत्रो भनेको छु कस्तो हुन्छ भनेर, तर यहाँनिर के भन्यो? बडी वाल अफ एस्कारिस भन्यो। भनेपछि एन्सर के हुने भयो त? ल भन त, लङ्गिट्युडनल मसल हुन्छ एन्ड एपिडर्मिस सिन्सियल हुन्छ। Which one of the following penetrate through human skin? मैले भनिसकेँ पेनिट्रेट केले गर्छ? हुकवर्म एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, सोधिरहेको हुन्छ। ल क्वेसन्स फ्रम एमओई है। Which of the following disease is cause by nematodes? ल भन त, निमाटोड्समा अमिबियाले गर्छ, अमिबिया निमाटोड हो त? अमिबियासिस गर्ने होइन। लेप्रोसी होइन, माइकोब्याक्टेरियम लेप्रेले गर्छ, त्यो पनि के हो? ब्याक्टेरिया हो, यो हो त होइन। भनेपछि मलेरिया केले कज गर्छ? प्लाज्मोडियम। प्लाज्मोडियम के हो? प्रोटोजोआ। निमाटोड हो त होइन। सो एन्सर के रह्यो त? फिलारियासिस है। The space between the body wall and the alimentary canal of Ascaris is known as. ल भन त, कति सजिलो छ, अहिले भर्खर मैले डिस्क्राइब गरेँ। बडी वाल र उसको एलिमेन्ट्री क्यानल बिचको क्याभिटीलाई के भन्छ त? That is pseudocoel हुन्छ यिनीहरूमा है। अब सिलोमिक क्याभिटी हो, यिनीहरूमा चाहिँ के हुन्छ? Pseudocoel. Pseudocoel which is correct है। ल भन त, कति सजिलो छ। मोलुस्का हेमोसिलोमेट, ओके। प्लेटिहेल्मिन्थिस युसिलोमेट्री, अनि आर्थ्रोपोडा रेडियल सिमेट्री रे एनेलिडा वाटर क्यानल सिस्टम। ल भन त, एन्सर के हुन्छ? एनेलिडाको वाटर क्यानल सिस्टम यो त हटिहाल्यो, आर्थ्रोपोडाको रेडियल सिमेट्री पनि हट्यो, प्लेटिहेल्मिन्थिसको युसिलोमेट हुन्छ त? हुँदैन है। ओके, सो एन्सर के भयो त? That is Mollusca, haemocoelomate हुन्छ। मोलुस्काको बारेमा पछि पढौँला है। ओके, क्वेसन्स एन्ड डिस्कसन है। फर्स्ट क्वेसन के छ? Round worms differ from flat worms in having a. Round worm चाहिँ फ्ल्याट वर्मभन्दा कसरी डिफ्रेन्स छ? स्युडोसिलम राउन्ड वर्ममा त छ, फ्ल्याट वर्ममा त छैन भनेपछि सिधै गएर एन्सर लगाउने, तर त्यो पनि होइन, सबै अप्सनलाई हेर्न पर्छ है। सर्कुलर मसल रे होइन, डोर्सल नर्भ कर्ड होइन, सर्कुलर सिस्टम होइन। सो एन्सर के हो त? स्युडोसिल है। अर्को, Ascaris protects itself from effects of digestive enzymes of the host by means of. ल भन त के हुन्छ एन्सर? अब यसमा क्युटिकल पनि छ, सबभन्दा पहिला क्युटिकल छ, त्यसपछि यसले एन्टी एन्जाइम्स पनि सेक्रेट गर्छ। यहाँ हेर त, यिनीहरूमा जुन क्युटिकल छ नि, क्युटिकल थिक हुन्छ है। Cortical layer, outer fibrillar layer, matrix fibrillar layer, inner fibrillar layer हुन्छ। Sometimes it secretes anti enzyme भनेपछि के गर्छ त? एन्टी एन्जाइम पनि सेक्रेट गर्छ। सो अप्सन के हुने भयो त? दुइटै एन्सर हुने भयो, that is both A and B है। ओके, ल बुझ्यौ। ल अर्को क्वेसन है, एस्कारिस लम्ब्रिकोइड्स is डाइडेल्फिक रे भनेको दुईवटा युटेराई हो। ओके, मोनोर्किक भनेको सिङ्गल टेस्टिस, सिङ्गल टेस्टिस भनेपछि डाइडेल्फिक पनि हो, मोनोर्फिक पनि हो। मोनोसियस हो त? होइन, मोनोसियस त एउटा मात्रै होइन, it is dioecious हो है। सो एन्सर के हुन्छ त? Option C, both A and B. During its migration in host body Ascaris passes through. ल भन त, एस्कारिस केबाट पास हुन्छ? सजिलो छ, स्प्लिनबाट हुन्छ त? हुँदैन। किडनीबाट हुँदैन, स्केलेटल मसल हुँदैन हो। लङबाट हुन्छ। अझ लङमा गएर त के हुन्छ? सेकेन्ड र थर्ड मोल्टिङ पनि हुन्छ। ओके, बुझ्यौ कि नै? के हुन्छ? स्मल इन्टेस्टाइन, हेर त, इन्टेस्टाइन भयो, इन्टेस्टाइनबाट केमा जान्छ ल भन त? लिभरमा गयो, लिभरबाट केमा गयो? हार्टमा गयो हो, हार्टबाट केमा गयो? लङ्समा गयो है, लङ्सबाट फेरि ब्याक भएर इन्टेस्टाइनमा आउँछ। भनेपछि एन्सर के भयो त? लङ्स भयो। अब name the nematode parasite whose juvenile enters the human body by active penetration. जसको के छ, एम्ब्रायो कसरी जान्छ त? एक्टिभ पेनिट्रेसनले जान्छ। हेर त, झन् यत्रो चित्र नै बनाइदिएर राखेको छ, खाली खुट्टामा के गरिरहेको छ त? हुकमभित्र छिरिरहेको हुन्छ है। So penetration through soft skin, that is example सोल्सहरूबाट छिर्छ है। भनेपछि एन्सर कुन हो भन त? के को हो त? हुकवर्मको है। ल अर्को question, infective eggs of Ascaris remain viable for रे सोइल, लिभर, इन्टेस्टाइन, लङ्स। यहाँनिर अलिकति क्वेसन मिस्टेक भएको छ, रिमेन भाइबल इन हुनुपर्ने है, रिमेन भाइबल इन केमा हुन्छ ल भन त? केमा भाइबल हुन्छ? That is सोइलमा। कति वर्षको लागि? That is around 6 इयर्सको लागि है। ओके, ल the first two stages of larva in Ascaris occurs in भन त, दुईवटा स्टेज अफ लार्भा चाहिँ कहाँनिर हुन्छ ल भन? सोइलमा भएको बेला एम्ब्रायोनेटेड एग चाहिँ के हुन्छ? फर्स्ट स्टेज लार्भामा कन्भर्ट हुन्छ हो। त्यसको फर्स्ट मल्टिङ पनि कहाँ हुन्छ भन त? सोइलमा नै हुन्छ। भनेपछि यो केमा कन्भर्ट हुन्छ त? सेकेन्ड स्टेज लार्भामा। So the first two stage of larva in Ascaris occurs in हस्टको intestine हो त? होइन। एग देमसेल्भ्स, बडी क्याभिटी हो त? होइन। युटेरस होइन। सो एन्सर के भयो त? एन्सर एग देमसेल्भ्स है। त्यसपछि what is common between Ascaris lumbricoides and Anopheles stephensi है। अब यिनीहरू दुइटामा चाहिँ के हुन्छ भनेपछि सेक्सुअल डाइमर्फिजम हुन्छ है, मेटामेरिजम होइन, हाइबरनेसन होइन, एनारोबिक। यिनीहरू दुइटामा सेक्सुअल डाइमर्फिजम हुन्छ। भनाइको मतलब मेल र फिमेल दुइटै छुट्टिन्छ। ओके, मेल कोइल हुन्छ अनि फिमेल चाहिँ स्ट्रेट हुन्छ। के को केसमा? एस्कारिसको केसमा है। ओके, अब अर्को क्वेसन है, the posterior end of male Ascaris is के हुन्छ त? मैले के भनेको छु, एस्कारिसमा है के हुँदो रहेछ त? मेल भनेको चकचके हुन्छ, बटारिएको हुन्छ, that is coiled भएको हुन्छ, तर फिमेल चाहिँ के हुन्छ? स्ट्रेट, सोझो हुन्छ है। ओके, यसरी याद गर। भनेपछि ल भन त के हो त पोस्टेरियर इन्ड अफ मेलको? कोइल्ड है। ल त्यसपछि आऊ the posterior end of male Ancylostoma है। अब मेलको एङ्काइलोस्टोमामा के हुन्छ त? That is मेल एङ्काइलोस्टोमाको पछाडिपट्टि के हुन्छ त? That is copulatory bursa हुन्छ है। ओके है, that is मेल हुकमा होइन, एउटा चाहिँ के हुन्छ त? पछाडिपट्टि पोस्टेरियर इन्डमा चाहिँ के हुन्छ त? कपुलेटरी बर्सा हुन्छ। के को लागि हुन्छ त यो भन त? That is for मेटिङको लागि हुन्छ है। ओके, पोस्टेरियर इन्डमा चाहिँ कपुलेटरी बर्सा हुन्छ केमा? मेल एङ्काइलोस्टोमा, that is हुकममा है। अर्को question, the third and fourth stage larvae of Ascaris develop in one of the following organs in human body. ल भन त, थर्ड र फोर्थ स्टेज कहाँनिर हुन्छ भन त? फर्स्ट स्टेज कहाँ हुन्छ रे? सोइलमा नै हुन्छ हो। फर्स्ट स्टेज के हुन्छ? मोल्टिङ हुन्छ, फर्स्ट मोल्टिङ, सेकेन्ड स्टेज हुन्छ हो। सेकेन्ड स्टेज चाहिँ कहाँ जान्छ भन त? इन्टेस्टाइनमा गयो, इन्टेस्टाइनबाट केमा जान्छ त? लिभर, लिभरबाट हार्ट, हार्टबाट लङ्समा पुगिसकेपछि के हुन्छ? थर्ड मोल्टिङ र फोर्थ मोल्टिङ हुन्छ है त्यहाँनिर। ल भन त, अब सेकेन्ड सेकेन्ड माउल्टिङ र थर्ड माउल्टिङ हुन्छ है। सेकेन्ड माउल्टिङ र थर्ड माउल्टिङ त्यहाँ हुने भएपछि सेकेन्ड माउल्टिङ भइसकेपछि कुन हुने भयो? थर्ड स्टेजको लार्भा बन्छ र थर्ड माउल्टिङ भइसकेपछि फोर्थ स्टेजको लार्भा बन्छ। भनेपछि कहाँनिर हुन्छ भन त ल एन्सर कति सजिलो छ, that is liver हो त होइन, हार्ट हो त होइन, स्प्लिन पनि होइन। सो एन्सर is के त? लङ है। अर्को, which of the following is the second host of hookworm? हुकवर्मको second host कुन हो भन त? ल मलाई भन, हुकवर्म के हो, मोनोजेनेटिक हो कि डाइजेनेटिक हो भन त, मलाई भन त। मोनोजेनेटिक। यसमा चाहिँ के छ भनेपछि एउटा डाइरेक्ट लाइफ साइकल छ जसको इन्टरमिडिएट अथवा सेकेन्ड हस्ट छैन। भनेपछि त्यसको के हो त? प्राइमरी हस्ट भनेको ह्युमन हो। अब बेडबग हो त होइन, मस्किटो होइन, स्यान्डफ्लाई होइन। सो एन्सर के हो त? नन है। ओके, अब भिभिप्यारस निमाटोड is है, भिभिप्यारस निमाटोड के हो भन त? एन्टोबियस हो त होइन, एस्कारिस होइन, ट्राइकिनेला होइन। That is answer के हो त? फिलेरिया है। That is filarial वर्म्सहरू हो। अब फिलेरियल वर्म्स are भिभिप्यारस है, तिनीहरूले के गर्छ? डाइरेक्टली माइक्रोफिलेरीहरूलाई चाहिँ रिलिज गर्छ। They releases microfilariae है। अनि भन त एस्कारिसको केसमा के हुन्छ? एग बनिरहेको हुन्छ नि त है। ओके, ल अर्को है, यिनीहरू तिनटै के हो त? ओभो भिभिप्यारस, एक पछि चाहिँ लार्भे, एकबाट होइन लार्भे आउँछ है। त्यसपछि आऊ अर्को, blisters are produced on the body by the infection of. ल भन त के को इन्फेक्सनले गर्दा चाहिँ शरीरमा ब्लिस्टर आउँछ है? यो यस्तो डिटेलली जान्नु राख्नु पर्दैन, यसको एन्सर हुन्छ ड्राकुनक्युलस है। ड्राकुनक्युलस मेडिनेन्सिसले, that is Guinea worm हो, जसले चाहिँ ब्लिस्टर गर्छ। When the female worm emerges through the skin, जब चाहिँ स्किनबाट चाहिँ बाहिर निस्किन खोज्छ नि, यसले चाहिँ के कज गर्छ त? ब्लिस्टर कज गर्छ है। ओके, ल म देखाइदिन्छु। Guinea worm largest human nematode parasite हो होइन। यसले चाहिँ के बनाउँदो रहेछ त? ब्लिस्टर्स है। ओके, त्यसपछि अर्को क्वेसन है, which will usually be respiring anaerobically? केले चाहिँ एनारोबिकल्ली रेस्पायर गर्छ अरे? Fetus inside uterus, amoeba in stagnant water, insects living under soil, worms living in human intestine. ल भन त, एनारोबिकल्ली गर्नलाई फिटस इनसाइड युटेरसले त्यसले केबाट, अम्बिलिकसबाट चाहिँ के पाउँछ त? ह्युमन फिटसले के पाउँछ ल भन त? अम्बिलिकसबाट ब्लडको सप्लाई थ्रु के पाउँछ त? अक्सिजन पाउँछ। सो यो एन्सर भएन। अमिबाले पनि स्ट्याग्नेन्ट वाटरमा रेस्पाइरेसन गर्छ है। अनि इन्सेक्ट्स लिभिङ अन्डर सोइल, त्यसो भए यस्तो हो भने त अर्थवर्म पनि के हुनुपर्ने हो त? एनारोबिकल्ली सास फेर्नुपर्ने हो होइन नि, त्यस्तो हुँदैन। सो यो पनि अप्सन हुँदैन। सो एन्सर के हुन्छ त? That is worms living in human intestine है। अब अर्को, Excretory pores present in Ascaris are. ल भन त, एक्सक्रेटरी पोर कति हुन्छ एस्कारिसमा? एउटा सिङ्गल एक्सक्रेटरी पोर हुन्छ है। कहाँनिर हुन्छ भन त? Ventrally near the anterior end, anterior इन्डको भेन्ट्रल्ली हुन्छ। सो एन्सर के हो त? वान पेयर होइन है, एउटा मात्र हुन्छ। सो नझुक्किनु, वान पेयर, वान पेयर होइन, टु पेयर होइन, मेनी होइन, वान है। अनि अर्को आऊ answer, which of the following statements about Ascaris infestation is incorrect है। ल भन त, which of the following statements about एस्कारिसको इन्फेस्टेसनको लागि कुन चाहिँ रङ छ ल भन त? ब्लड इन युरिन रे, अब्स्ट्रक्सन अफ इन्टेस्टाइन रे, कफ रे, इन्टेस्टाइनल अल्सर। ल एस्कारिसको इन्फेक्सन भयो भने के के हुन्छ त? हेर त, अब लङमा नि एफेक्ट गरिरहेछ भनेपछि के हुने भयो? कफ हुन्छ हो, अल्सरहरू इन्टेस्टाइनमा एफेक्ट गरिरहेछ इन्टेस्टाइनल अल्सर हुन्छ, इन्टेस्टाइनमा एफेक्ट गरिरहेछ अब्स्ट्रक्सन अफ इन्टेस्टाइन हुन्छ। सो बेटर एन्सर के भयो? Best blood in urine. Okay, ल the most effective drug against hookworm is के हो त भन त? मेबेन्डाजोल। ओके, ल the infective form of hookworm is, मलाई भन त हुकवर्मको इन्फेक्टिभ फर्म कुन हो त? एस्कारिसको सेकेन्ड लार्भा हो, सेकेन्ड स्टेज लार्भा हो भनेपछि हुकवर्मको के हुन्छ त? थर्ड स्टेज लार्भा है। ओके, हुक वर्म, यसरी हुक है, यसरी हुक हुन्छ नि माछाको लागि हुक। यसमा के भयो त? एउटा, दुईटा र तिनटा। हुकवर्ममा कतिवटा रहेछ त? तिनटा माछा फसेछ है। ओके, ल यो पिक्चर याद गर है। ओके, ल अर्को। त्यसपछि अब embryonated egg of Ascaris is, ल भन त, एन एग विथ ब्लास्टुला रे, एन एग विथ मिरासिडियम रे, एन एग विथ ग्यास्ट्रुला रे, एन एग विथ जुवेनाइल। ल भन, एस्क्यारिसको एगमा के हुन्छ त? That is juvenile हुन्छ है। एन एम्ब्रायोनेटेड एस्क्यारिस एग जसमा चाहिँ के हुन्छ त? सेकेन्ड स्टेज लार्भा हुन्छ। र पहिला फर्स्ट स्टेज लार्भा हुन्छ, त्यो फर्स्ट माउल्टिङ भइसकेपछि सेकेन्ड हुन्छ। तर हामी सेकेन्ड स्टेज लार्भा किन भनिरहेछौँ त? किनभनेपछि that one is infective है, इन्फेक्टिभ छ नि त, त्यसैले है, इन्फेक्टिभ छ है। ओके, त्यसैले के भयो त? यो चाहिँ जुभेनाइल हुन्छ है, किनभने चाहिँ यसको भित्र लार्भा नै छ। लार्भा भनिसकेपछि जुभेनाइल भनिन्छ है, जुन चाहिँ के हुन्छ भित्र स्मल इन्टेस्टाइनमा गएर ह्याच हुन्छ। So an egg with juvenile. One of the following characteristic is not found in Nematoda रे। First option hermaphroditism, flat body, cell constancy अनि सिउडोसिल रे। हेर, एस्कारिस के हो भन त? डाइसियस हो, that is मेल पनि फरक छ, फिमेल पनि फरक छ। तर यसको मतलब यो होइन कि सबै निमाटोडा त्यस्तै हुन्छ, कुनै कुनै निमाटोडामा हर्माफ्रोडाइटिजम भेटिन्छ। ल मलाई भन त, निमाथेल्मिन्थिस यो एसहेल्मिन्थिसहरू यिनीहरूको अर्को नाम के हो मलाई भन त? राउन्डवर्म हो कि नै? यिनीहरूमा के हुन्छ त? सिलिन्ड्रिकल बडी हुन्छ, सो फ्ल्याट बडी हुँदैन, सेलको कन्सिस्टेन्सी हुन्छ है, एन्ड सिउडोसिल हुन्छ है। ल भनेपछि के भयो एन्सर भन त? फ्ल्याट बडी हुँदैन। ल रोक है। ल यहाँ हेर त कस्तो हुन्छ भनेपछि fix number of somatic cell हुन्छ जसलाई युटेली भनियो। यिनीहरूमा के हुन्छ त? अक्जेटिक ग्रोथ हुन्छ, जसको मतलब के हो? सेल भोल्युम चाहिँ बढ्छ तर सेल नम्बर बढ्दैन। त्यसैले यो के भयो त? सेलको कन्सिस्टेन्सी हुन्छ, सिउडोसिलम हुन्छ है, अनि फ्ल्याट बडी हुँदैन। त्यसैले एन्सर त्यो भयो। The number of longitudinal streaks in the body of Ascaris is, ल भन त लङ्गिट्युडनल स्ट्रिक्स चाहिँ कतिवटा हुन्छ भन त? That is 4वटा हुन्छ है। ल एस्क्यारिसमा के हुन्छ त भनेपछि दुईटा ल्याटरल, एउटा डोर्सल र एउटा भेन्ट्रल के हुन्छ त? लङ्गिट्युडनल लाइन्स हुन्छ है, that is स्ट्रिक्स हुन्छ। के हुन्छ? नर्भको करेस्पोन्डिङमा है। The lateral line cuts of Ascaris, एस्क्यारिसको lateral line कट्सले चाहिँ के हुन्छ त यसमा? एक्सक्रेटरी क्यानल्सहरू हुन्छ है। The lateral line of Ascaris हाउसमा चाहिँ के हुन्छ? एक्सक्रेटरी क्यानल्स हुन्छ, भनेको यो यसको एक्सक्रेटरी सिस्टमको पार्ट्स हो है। ओके, धेरै डिटेलली जानिराख्नु पर्दैन। Female Ascaris is identified on the basis of, भन त फिमेल एस्क्यारिसको कसरी आइडेन्टिफाइड हुन्छ त? A common cloacal aperture रे, a straight posterior end रे, presence of pre-anal and post-anal papillae रे, अनि presence of two spicules at posterior end रे। ल भन त के हुन्छ त? फिमेलको के हुन्छ? स्ट्रेट पोस्टेरियर इन्ड हुन्छ कि नै? हुन्छ है। ओके, त्यसपछि मेलहरू चाहिँ के हुन्छ र? कोइल्ड हुन्छ। Salivary gland do not occur in, कहाँ हुँदैन भन त? सेलिभरी ग्ल्यान्ड एस्क्यारिसमा हुँदैन है, मस्किटोमा हुन्छ, कक्रोचमा हुन्छ, हाउसफ्लाईमा हुन्छ। Pineal setae arise from, pineal setae कहाँबाट एराइज हुन्छ त? ल भन त। भल्भा अफ फिमेल एस्क्यारिस रे, अनि cloaca of male roundworm रे, gonopore of female roundworm रे, नन अफ the above. कहाँबाट हुन्छ भन त? पाइनियल सिटे भनेको के हो? These are copulatory structures. कहाँ पाइन्छ त? मेलमा पाइन्छ। सो भनेपछि फिमेलवाला हट्यो, फिमेलवाला हट्यो, अप्सन कुन रह्यो? नन अफ the above होइन, क्लोएका अफ मेल राउन्डवर्म है। त्यसपछि आऊ Ascaris is an, एस्केरिस भन त के हो त? अब्लिगेट एरोब हो त? होइन, फ्याकल्टेटिभ एनारोब, अब्लिगेटरी एनारोब। ल भन त एस्केरिस के हो त? फ्याकल्टेटिभ एनारोब, किनभने चाहिँ it can respire anaerobically in the oxygen poor intestine है। इन्टेस्टाइनमा जब अक्सिजन कम हुन्छ त्यसमा पनि हुनसक्छ, but can use oxygen also when available है। सो के भयो त? फल्स एनारोब भयो। फ्याकल्टेटिभ भनेको फल्स एनारोब, स्ट्रिक्टली एनारोब होइन। ल अर्को क्वेसन है, beneath the cuticle in Ascaris lies a thin epidermis, okay, having scattered nuclei syncytial and no separate cells, this epidermis is. ल भन त, अब हेर त यहीँ एन्सरै दिइरहेको छ त, ह्याभिङ स्क्याटर्ड न्युक्लियाई रे, एउटै सेलभित्र स्क्याटर्ड न्युक्लियाई छ, that is त्यसलाई के भनियो त हामीले? ल भन त, सिन्सियल भनियो है। ओके, सिन्सियल एपिडर्मिस हुन्छ जसमा चाहिँ कन्टिन्युस लेयर हुन्छ with multiple nuclei, no cell boundaries. Syncytial that is coenocytic epidermis is present in. ल भर्खर बढिएको है, यस्तो सजिलो सजिलो क्वेसन हुन्छ नि फाइनल सीमा, छ्याप्प झ्याप्प क्वेसन गर्ने है। Body cavity of Ascaris is called, ल भन त यो पनि रिपिटेड क्वेसन हो, that is pseudocoel हुन्छ है। मैले अप्सन नहेरिकन भक्काभक लगाएको छु, यसको मतलब यो होइन कि तिमीले चाहिँ एनालाइज गर्नु पऱ्यो है सबै है। Food of Ascaris in intestine of human host is, ल भन त यो मैले पढाएको छु, के हुन्छ त? काइम हो है। के खान्छ भनेर भन्दाखेरि काइम खान्छ है। ओके, मैले कहाँ ए food in host intestine is chyme है। ओके, ल अर्को, in Ascaris the suction of food from the intestine of host is done by, यो पनि पढाएको छ, केले गर्छ भन त? माउथ हो त? होइन। सेलिभरी सेक्रेसन होइन। फ्यारिङ्स इन्टेस्टाइन के हो भन त? फ्यारिङ्स हो। तिमीहरू पत्याउँदैनौ, पढाएको छु मैले सबै होइन, तिमीहरूलाई एकचोटि त्यही भएर भिडियो हेर भन्छु है। ल हेर त के रहेछ त? सक्सोरियल फ्यारिङ्स छ है। ओके, that is के हो त? रेडियल मसलले बनेको हुन्छ है। अब अर्को क्वेसन है, special respiratory organs are absent in भन्छ है। एस्कारिसमा नि हुँदैन, टेपवर्ममा नि हुँदैन, अर्थोममा नि हुँदैन। अर्थोमले चाहिँ के गर्छ? जेनरल बडी सर्फेसबाट सास फेर्छ। सो यसको एन्सर के हुन्छ त? अल अफ these है। त्यसपछि amphids present on ventrolateral lips of Ascaris are, हेर त एम्फिड्सहरू के हो त भन त? ट्याङ्गो रिसेप्टर हो त? होइन। थर्मो रिसेप्टर पनि होइन, फोटो रिसेप्टर पनि होइन। सो एन्सर के हो त? केमो रिसेप्टर्स है। अनि sexual dimorphism is distinct in Ascaris because of, केले गर्दा हुन्छ ल भन त? बडी कलरले गर्दा हो त? होइन नि। बकल मार्जिन्सले गर्दा हो? होइन। पिनाइल सिटे केमा हुन्छ? मेलमा हो, मेलमा हुन्छ, फिमेलमा हुँदैन। ओके, भनेपछि के भयो त? पिनाइल सिटे भयो होइन। अनि how many testis are present in a male Ascaris भन त? यति सजिलो क्वेसन, हेर त यहाँनिर हेर यस्तरी लेखिदिएको छु। एस्कारिसमा कतिवटा टेस्टिस छ त? एउटा है। Okay, sperm of Ascaris is, हेर त स्पर्म अफ एस्कारिसको बारेमा पनि यहाँनिर लेखिदिएको छु, पढाएको छ यहाँ। टेललेस छ, नन फ्ल्याजिलेटेड र अमिबोइड है। ओके, यति याद गर। अब हेर, बाइफ्ल्याजिलेटेड हो त? होइन, हो होइन। एन्सर स्पिन्डल सेप पनि होइन, सिलिएटेड छ त? सिलिएटेड पनि होइन, तर अमिबोइडल हो है। सो एन्सर के भयो त? अमिबोइडल। अनि which one of the following animals has pseudocoelom, ल भन त कुन एनिमलमा चाहिँ स्युडोसिलम हुन्छ? औरेलिया, फेसियोला, पेरिप्लानेटा र एङ्काइलोस्टोमा है। ल भन, औरेलियामा हो त? होइन। फेसियोलामा हो त? हुँदैन। पेरिप्लानेटामा पनि होइन। That is एङ्काइलोस्टोमाटा। के हो त यो? Hookworm, that is nematode. निमाटोडमा के हुन्छ? स्युडोसिलम है। एस्कारिस लार्भा is called, मलाई भन त एस्कारिसको लार्भालाई के भनिन्छ? सिम्पल, हेक्सागान्थ हो त? होइन। अन्कोस्फियर होइन। ऱ्याब्डिटिफर्म हो। सिस्टिसर्कस पनि होइन। भनेपछि एन्सर के भयो त? That is ऱ्याब्डिटिफर्म है।
यिनीहरू के को लार्भा हो त भन त? यो प्लेटिहेल्मिन्थिसको है। त्यसपछि अब अर्को, food of Ascaris in intestine of human host is, यो त अघि नै भइसक्यो क्वेसन हो, that is crime है। The infective stage of Ascaris is, ल भन त इन्फेक्टिभ स्टेज कति सजिलो है, फर्टिलाइज्ड एग हो त, फर्टिलाइज्ड एग भित्रको के हुन्छ ल भन त? That is second stage larva. Hair choose the best option है। ओके, त्यसपछि oil of Chenopodium is used in, यो पनि लेखिदिएको छ, that is के को लागि हो भन त? ट्युबरकुलोसिसको लागि हो होइन, मलेरियाको लागि पनि होइन, टाइफोइडको लागि पनि होइन। That is oil of Chenopodium is use for ascariasis है। यो चाहिँ पहिले पहिले पुरापूर्वकालमा चाहिँ के को लागि युज गरिन्थ्यो त? एन्टी हेलमिन्थिकको रूपमा युज गरिन्थ्यो है। Elephantiasis or filariasis is transmitted by, हेर त कति सजिलो भन त, एलिफेन्टियासिस फिलेरियासिस केले हो? That is Wuchereria ब्यानक्राफ्टालाई केले ट्रान्समिट गर्छ त? हाउसफ्लाई हो त? होइन, बेडबग पनि होइन, फ्रुट फ्लाई पनि होइन, that is mosquito हो है। मस्किटो पनि कुन हो त? क्युलेक्स है। Filaria is a kind of, ल भन त फिलारिया के हो त? ब्याक्टेरिया हो त? होइन, प्रोटोजोन पनि होइन, मस्किटो पनि होइन, that is helminth हो है। अनि त्यसपछि Wuchereria bancrofti is transmitted by, कति सजिलो सेम क्वेसन हो, बुझ्यौ? केले? एनोफिलिसले हो त? होइन, सिसी फ्लाई होइन, स्यान्ड फ्लाईले होइन, लेस्मानिया डोनोवानीको लागि भयो है स्यान्ड फ्लाई। भनेपछि एन्सर के भयो त? That is Culex Wuchereria bancrofti है। अब आऊ अर्को क्वेसन है, एस्क्यारिस एक्जिबिट्स भन्छ। ल भन त एस्क्यारिसले के के एक्जिबिट गर्दो रहेछ त? पोलिमर्फिजम हो त? होइन, अनि एनाइसो डाइमर्फिजम हो है। ओके, सेक्सुअल डाइमर्फिजम भनेको के? मेल अलग्गै देखिन्छ, फिमेल अलग्गै है। माइक्रोफिलारिया रिफर्स टु है, माइक्रोफिलारियाले केलाई रिफर गर्छ ल भन त? फिमेल उचेरिया हो त? होइन, मेल उचेरिया पनि होइन, नन अफ this. Microfilaria भनेको के हो? लार्भा अफ उचेरिया ब्यानक्राफ्टाई भनेपछि के भयो त? जुभेनाइल उचेरिया है। त्यसपछि अब Dracunculus medinensis is commonly called भन त कति सजिलो, that is Guinea worm है। त्यसपछि अब sexual dimorphism is found in, ल भन त अमिबा हो त? होइन, मेटाफायर पनि होइन, that is Ascaris हो एन्सर है। So answer Ascaris. Adult of Wuchereria bancrofti attacks, ल भन त कति सजिलो छ, के गर्छ रे यसले? वुचेरिया ब्यानक्राफ्टाईको एडल्ट चाहिँ केमा जान्छ त? लिम्फेटिक सिस्टममा गएर बस्दिन्छ। लिम्फेटिक सिस्टममा बसिसकेपछि के हुन्छ? यसले ब्लक गरिदिन्छ। ब्लक गरिसकेपछि के भयो त? लिम्फ फ्लुइड सर्कुलेट हुँदैन, सर्कुलेसन डज not occur है। अब सर्कुलेसन अकर भएन भने चाहिँ के हुन्छ? एक्स्ट्रा सेलुलर फ्लुइड चाहिँ के हुन्छ? एक्स्ट्रा सेलुलर फ्लुइड सेल सेलको बिचमा के हुन्छ त? इन्क्रिजेज, जसले गर्दा चाहिँ के हुन्छ त? सुन्निन्छ क्या, that is oedema हुन्छ है। ओके, ल भनेपछि केमा रहेछ त भन त? नर्भस सिस्टम हो होइन, ब्लड भेसल होइन, एक्सक्रेटरी सिस्टम होइन, that is केमा हो त? ल भन लिम्फ भेसल्स है। ल अर्को, filarial worm is technically called, filarial वर्मलाई चाहिँ टेक्निकल्ली के पनि भनिन्छ? That is ल भन त एकाइनोकोकस हो त? होइन, फेसियोला हेपाटिका पनि होइन, एङ्काइलोस्टोमा डिओडेनल हुकवर्म भइहाल्यो है, यो उचेरिया ब्यानक्रफ्टाई हो है। Elephantiasis causing organism belongs to, ल भन त कति सजिलो, के हो त? प्लेटिहेल्मिन्थिस होइन, निडारिया होइन, पोरिफेरा होइन, भनेपछि एन्सर के भयो त? एस हेलमिन्थिस है। ल अर्को, third moulting in the life cycle of Ascaris takes place in, ल भन त फर्स्ट मोल्टिङ कहाँ हुन्छ? फर्स्ट मोल्टिङ सोइलमा हुन्छ होइन, सेकेन्ड मोल्टिङ कहाँ हुन्छ? ल भन लङ्समा हुन्छ। थर्ड मोल्टिङ कहाँ हुन्छ? थर्ड मोल्टिङ त्यो पनि लङ्समा हुन्छ। र फोर्थ मोल्टिङ कहाँ हुन्छ त? That is इन्टेस्टाइनमा है। भनेपछि यहाँ के सोध्यो त? थर्ड मोल्टिङ कहाँ भइरहेछ त? लङ्समा भइरहेछ। सो एन्सर के भयो त? लङ्स। अर्को, Wuchereria bancrofti is transmitted by है, ल भन त वुचेरिया ब्यानक्राफ्टाई केले ट्रान्समिट गर्छ त? Mosquitoes, that is Culex mosquito है। Wuchereria bancrofti is a common filarial worm It belongs to the phylum, कति सजिलो, सेम क्वेसन रिपिटेड भन्छ कि है, निमाथेल्मिन्थिस है। अनि thigmotaxis is not shown by, ल भन त थिग्मोट्याक्सिस केले देखाउँदैन? हाइड्राले देखाउँछ, अमिबाले देखाउँछ, प्यारामेसियमले देखाउँछ, तर यसमा थिग्मोट्याक्सिसको रिसेप्टर छैन, सो थिग्मोट्याक्सिस चाहिँ देखाउन्न है एस्कारिसले। थिग्मोट्याक्सिस भनेको के हो ल भन त? That is response to touch हो है। ओके, यो चाहिँ हाइड्रा र प्यारामेसियमले चाहिँ देखाउँछ हैन। यो अब एस्कारिस चाहिँ के भयो त ल भन त? इन्टरनल प्यारासाइट भयो, त्यसैले so does not exhibit this behaviour, prominently चाहिँ देखाउँदैन है। ओके, ल त्यसपछि आऊ अर्को question. From the following a monogenetic parasite is. Monogenetic भनेको एउटा मात्रै हस्ट, ल भन त। टेनिया सोलियम, टेनिया सोलियमको कतिवटा हस्ट छ ल भन त? दुईटा छ नि, हो, टेनिया सोलियमको दुईटा छ। अनि फेसियोला हेपाटिकाको पनि दुईटा छ, प्लाज्मोडियम भाइभ्याक्सको पनि दुईटा छ, एस्कारिस लम्ब्रिकोइड्सको के छ त? ह्युमन मात्र छ, सो एस्कारिस लम्ब्रिकोइड्स है हैन। टेनिया सोलियमको के के हो भन त? पिग र ह्युमन भइहाल्यो। फेसियोला हेपाटिकाको के भयो? सिप र स्नेल। प्लाज्मोडियम भाइभ्याक्सको ह्युमन र मस्किटो है। अनि which one is used in treatment of ascariasis, ल भन त सिधै। पालोड्रिन होइन, टेरामाइसिन नन, सो एन्सर के भयो त? के छ यहाँ? चिनोपोडियम ओइल छ है। अर्को Cyclops is intermediate host of, ल भन त साइक्लोप्स भनेको चाहिँ के को इन्टरमिडिएट हस्ट हो त? That is प्लानेरियाको हो त? होइन, प्लानेरिया त के भयो? फ्री लिभिङ भइहाल्यो, ड्युगेसिया है। अनि यो इकाइनोकोकसको पनि होइन है। ओके, अनि एन्काइलोस्टोमाको पनि होइन, that is के को रहेछ त? ड्राकुनक्युलसको। अनि यो साइक्लस भनेको के हो त भनेपछि साइक्लस भनेको चाहिँ एउटा क्रस्टासियन हो है। Okay, embryonated egg of Ascaris is, ल भन त कति सजिलो, यो त तिमीले बिर्सिन पाउँदैनौ। भन के हो त? एन एग विथ ग्यास्ट्रुला हो त? होइन। An egg after second molt हो त? होइन। एन एग विथ जुवेनाइल हो, यो हुनसक्छ है। एन अनफर्टिलाइज्ड एग यो पनि होइन। सो एन्सर के भयो त? एन एग विथ जुवेनाइल है। ओके, ल त्यसपछि अब अर्को क्वेसन है। In ascariasis eggs are fertilized in the, ल भन त एग्सहरू कहाँ फर्टिलाइज्ड हुन्छ त? भजाइनामा हो त? होइन। ओभिडक्टमा पनि होइन, सेमाइनल भेसिकलमा पनि होइन, that is lower part of युटेरसमा चाहिँ के हुन्छ त? यिनीहरू फर्टिलाइज्ड हुन्छ है। अनि त्यसपछि अर्को हो eggs of Ascaris that pass out of host body are, ल भन त अनफर्टिलाइज्ड हो त? होइन नि। सो अनफर्टिलाइज होइन, अनफर्टिलाइज एन्ड अनसेगमेन्टेड होइन, फर्टिलाइज एन्ड सेगमेन्टेड होइन, that is fertilise मात्र है। ओके, यो चाहिँ केमा आउँछ त? फिसेसमा आउँछ है। ल अनि यस्तो हो क्या, खास गरी कस्तो हो भनेपछि एस्कारिसको एग्स चाहिँ होइन जुन फिसेसमा आउँछ नि त्यो फर्टिलाइज हुन्छ होइन, तर अनएम्ब्रायोनेटेड एग जुन छ नि, that is अनएम्ब्रायोनेटेड एग होइन, त्यो चाहिँ सोइलमा आएर चाहिँ के हुन्छ त? एम्ब्रायोनेटेड बनिदिन्छ है। ओके, अनएम्ब्रायोनेटेड एग चाहिँ के हुन्छ सोइलमा, अनएम्ब्रायोनेटेड एग चाहिँ सोइलमा आएर चाहिँ एम्ब्रायोनेटेड बनिदिन्छ है। अर्को female Ascaris differs from male in having, ल भन त केमा डिफर हुन्छ? That is pineal setae हुन्छ त? हुँदैन। कर्भ टेल हुँदैन, भनेपछि एन्सर के भयो? लङ्गर बडी हो। ल अर्को the infective stage of Ascaris to man is, ल भन त कुन हो? यतिमध्ये fertilized egg, embryonated egg, rhabditiform larva र एडल्ट एस्कारिस दियो भने बेस्ट अप्सन के भयो त? That is embryonated egg है। अब अर्कोमा के दिन सक्छ? फर्टिलाइज्ड एग दिन सक्छ, second stage larva, third stage larva र एडल्ट दियो भने के हो भन त? सेकेन्ड स्टेज लार्भा, किनभने यो इन्टेस्टाइनमा गइसकेपछि ह्याच आउट भएर निस्किन्छ है। अर्को चाहिँ के हुन्छ? अल्टरनेटिभ अप्सन के पनि हुनसक्छ? Adult worm, second juvenile, fourth juvenile egg दियो भने that is second juvenile लगाउने है। अर्को amphids present on ventrolateral lips of Ascaris are, ल भन त फर्स्टमा के हो? फर्स्ट यसमा ट्याङ्गो रिसेप्टर हो त? होइन।
थर्मोरिसेप्टर होइन, फोटो रिसेप्टर होइन, यसको अनुसार के भयो त? That is chemo receptors. अब अर्कोमा हेर, ट्याङ्गो रिसेप्टर होइन, केमो रिसेप्टर हो, अल्फ्याक्टो रिसेप्टर पनि हो। यदि अप्सनमा होइन यो नदिएको भए अल्फ्याक्टो रिसेप्टर बेस्ट हुन्थ्यो है, तर फर्स्ट प्रायोरिटी अब यहाँ बोथ बी एन्ड सी दिएको छ होइन, त्यसैले हामीले के लगायौँ त? यो बोथ बी एन्ड सी है। ओके, त्यसपछि sensory structures in Ascaris are, ल भन त, फ्याजमिड हुन्छ, पेपिले हुन्छ, एम्फिड हुन्छ। सो एन्सर के भयो त? अल है। अनि how many ganglia are attach to the nerve ring of Ascaris, ल भन त, ग्याङ्ग्लियामा मैले के भनेको थिएँ, एट the rate ग्याङ्ग्लियामा के छ, यो कस्तो जस्तो देखिन्छ, 9 जस्तो देखिन्छ। सो एन्सर के लगाइदिने त? 9 है। ल भन त अर्को question, body wall of Ascaris does not contain रे क्युटिकल हुन्छ, एपिडर्मिस हुन्छ, लङ्गिट्युडनल मसल लेयर हुन्छ, त्यत्रो चिच्चै चिच्चै भनेको चाहिँ that is के हुँदैन त? सर्कुलर मसल लेयर हुँदैन है। ल अर्को question, musculature of Ascaris consist of, भन त के के हुन्छ मस्कुलेचरमा? सर्कुलर मसल हो त? होइन। Outer circular, inner longitudinal, circular हटिहाल्यो, यहाँ सर्कुलर छ हटिहाल्यो भनेपछि के भयो त? अप्सन लङ्गिट्युडनल मसल्स अन्ली है। त्यसपछि number of pre anal apertures present in male roundworm is, ल भन त, यो लेखिदिएको छु, प्रीमा 50, पोस्टमा कति त? 5 है। यो केमा हो त? That is post anal apertures है। ल अर्को, Alcopar is drug useful for, ल भन त एल्कोपार के को लागि युजफुल छ त? That is टेनियासिस होइन, अमिबियासिस होइन, साइटोसोमियासिस होइन, that is के को लागि? एस्क्यारियासिस है। ओके, ल त्यसपछि आऊ अर्को क्वेसन है, number of longitudinal cords present in Ascariasis, त भन त लङ्गिट्युडनल कर्ड के के छ भन त? चारवटा हुन्छ है। ल के के हुन्छ ल भन त, कुन कुन हुन्छ? डोर्सल, भेन्ट्रल अनि लेटरल है। यो प्लस 1, अझै अर्को लेटरल पनि छ है। ल बुझ्यो, यसरी बुझ्यो है। लेटरल दुईटा, भेन्ट्रल अनि डोर्सल। त्यसपछि एन ओभोभिभिप्यारस प्यारासाइट is, ल भन त ओभोभिभिप्यारस प्यारासाइट के हो त? वुचेरिया है। वुचेरिया खास गरी चाहिँ अब ऊ हो, भिभिप्यारस हो होइन, भिभिप्यारस, तर कहिलेकाहीँ कुनै कुनै कन्टेस्टमा, यसको कन्टेस्टमा के गरिन्छ त हामीले ओभोभिभिप्यारस नै मान्ने है। ओके, अब हेर एस्क्यारिस भनेको के हो त? ओभिप्यारस, ओभिप्यारस है। त्यसैले वुचेरिया चाहिँ बेस्ट अप्सन भयो है। त्यसपछि अर्को, the anterior V spot in microfilaria or Wuchereria represents के हो त? एन्टेरियर भी स्पटले के देखाउँछ त? That is nerve ring देखाउँछ है। ओके, ल त्यसपछि अर्को question, which of the following best describes the reproductive strategy of Ascaris lumbricoides, ल भन त हर्माफ्रोडाइटिक विथ सेल्फ फर्टिलाइजेसन र डाइसियस विथ एस्क्यारिसको भनेको छ भनेपछि यो भएन। डाइसियस विथ इन्टरनल फर्टिलाइजेसन रे, अनि parthenogenetic with no male involvement यो भएन। मोनोसियस विथ एक्सटर्नल फर्टिलाइजेसन यो भएन। सो के हुन्छ त? डाइसियस विथ इन्टरनल फर्टिलाइजेसन है। ल अब यो मिल्यो है। ल हेर, लेख्दिनँ, लेखिदिएको छु सबै हैन। ल भन त यहाँनिर चाहिँ के अरे बेस्ट कुन हुन्थ्यो? बेस्ट अप्सन चाहिँ if compare between B and C best is के हुन्छ ल भन्नु त? बेस्ट is अल्फ्याक्टो रिसेप्टर है। ल ल मजाले पढ।
यत्तिको सल्भ गऱ्यो भने त पुग्छ है।